को साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला प्रधानमन्त्री केपी शर्मा ओलीको चाइना भ्रमण पश्चात भारत भ्रमणका निम्ति परराष्ट्र मन्त्री आरजू राणा देउबा भारतमा हुनुहुन्छ। उहाँ चाहिँ युरोपको भ्रमण सकेर भारत पुग्नु भएको छ र नेकपा एमालेका नेता पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली समेत भारतमा देखिनु भएको छ। अब प्राय चलन चल्ती अनुसार र पुरानो एउटा प्रचलन अनुसार चाहिँ नेपालको प्रधानमन्त्री भइसके पछाडि पहिलो भ्रमण चाहिँ भारतमा हुने गर्दछ छिमेकीका हिसाबले। तर केपी शर्मा ओलीले चाहिँ चीन भ्रमण गर्दाखेरि नेपालमा धेरै खालका विवादास्पद टिप्पणीहरू, प्रतिपक्षी दलकै नेताहरू, अझ भनौँ माओवादी केन्द्रका नेता पूर्व प्रधानमन्त्रीले चाइना कार्ड खेलेको सम्मका आरोप लाउने एउटा जुन परिस्थिति बन्यो, यो सन्देशको महत्त्वका विषयमा हामीले बारम्बार वकालत गरिसकेका छौँ। यद्यपि भारतले पनि अब निमन्त्रणा दिइसके पछाडि उहाँको चाँडै भारत भ्रमण पनि हुँदैछ। यो सँगसँगै अर्को पाटो, अहिले पछिल्लो समय चाहिँ मुलुक सङ्घीयतामा गइसके पछाडि केही राम्रा कामहरू पनि बिस्तारै बिस्तारै भइरहेका देखिन्छन्। यद्यपि हामीले निराशाका मात्रै कुरा गर्दै गर्दाखेरि कतिपय स्थानीय तहहरूले राम्रा कामको पनि एउटा सुरुवात त गरेका छन्, तर त्यसको दीर्घकालीन, त्यसको दिगोपनाका निम्ति पनि अझ प्रयास गर्नुपर्ने देखिन्छ। किनभने स्थानीय तह, प्रदेश र केन्द्रीय सरकार अर्थात् यी तीन तहको सङ्घीयतामा तीन तह भइसके पछाडि चाहिँ एक आपसमा तिनै तहको चाहिँ कोअपरेसन हुन चाहिँ जरुरी हुन्छ। आज हामी विशेष गरी पछिल्लो समय उपेक्षामा परिएको र विभिन्न घटनाक्रमले पनि राज्यका नजरबाट चाहिँ अलिकति फरक नजर पर्न गएको कैलालीको टिकापुर स्थित विमानस्थल लामो समयपछि सञ्चालनार्थ आइसकेको छ, सञ्चालन भइरहेको छ, जसमा पछिल्लो समय यात्रुहरूको पनि त्यही किसिमको चाप र टिकापुर विमानस्थलको स्तरोन्नति र त्यहाँ सञ्चालन गर्नुपर्छ भनेर लामो समयदेखि लागेका केही व्यक्तिहरू र स्थानीय तहमा अझ भनौँ एउटा नयाँ नेतृत्व आइसके पछाडि उसले देखाएको बाटो र उसले गरेको लभिङ र उसले देखाएको उत्सुकता र जागरुकताले गर्दाखेरि आज विमानस्थल चाहिँ सञ्चालन हुने एउटा ठाउँमा पुगेको छ। हुन त टिकापुर विमानस्थल सञ्चालन गर्नका निम्ति हिजो लामो समयदेखि मालपोतबाट आम नागरिकबाट कर उठाउनेदेखि लिएर निर्वाचन ताका रसी टाँग्ने काम त त्यहाँ पटक पटक भए, यद्यपि त्यसले चाहिँ अझै पनि भनौँ न त्यो एउटा प्रारूप पाउन सकेको थिएन। तर अहिले चाहिँ त्यो विमानस्थल बिस्तारै सञ्चालनमा आइरहेको एउटा परिस्थिति छ। त्यसको दिगोपना कसरी गराउन सकिन्छ, त्यसको ग्राउन्डलाई चाहिँ कसरी कालोपत्रे बनाउन सकिन्छ, पिच कसरी गराउने, त्यहाँका जनताहरूको अपेक्षा र त्यहाँका नागरिकहरूले गर्न र खेल्न सक्ने भूमिका, अझ भनौँ पर्यटनको एउटा निकै ठुलो सम्भावना बोकेको टिकापुर वृहत उद्यान, जो चाहिँ नेपालको सबैभन्दा ठुलो वृहत उद्यान छ, त्यसको प्रचार प्रसार, त्यहाँको डल्फिन, त्यहाँको कर्णाली नदी, त्यहाँको चिसापानी, त्यहाँको ऱ्याफ्टिङ लगायतका विभिन्न पर्यटनहरू छन्। सुखडको घोडाघोडीदेखि लिएर विभिन्न पर्यटनहरूलाई चाहिँ हामीले जोड्न सक्ने हो भने सुदूरपश्चिम अन्तर्गत पर्ने टिकापुरको विकास र समृद्धिका लागि धेरै लामो समय कुर्नु पर्दैन, तर सही नेतृत्वले दीर्घकालीन रूपमा योजना चाहिँ बनाउन सक्नुपर्दछ भन्ने खालको आज हामीले यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु नेकपा एमालेका युवा नेता, लामो समय स्थानीय तहकै राजनीतिमा एमालेबाट सक्रिय बन्नुभएका, आज भनौँ टिकापुरको विकाससँग नजिक भएर काम गरिराख्नुभएका नेता ध्रुव खत्रीजीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
कार्यक्रमको शुभारम्भमा चाहिँ हामी कताबाट जाउँ भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओली तपाईँका पार्टी अध्यक्षको चीन भ्रमणको निकै ठुलो चर्चा भयो। सारांशमा चीन भ्रमण एमालेका तर्फबाट सकारात्मक रह्यो भन्ने प्रतिक्रिया आएको छ। यद्यपि प्रतिपक्षीहरूले चाहिँ कतिपयले चाइना कार्ड खेले के गरे भन्ने खालका आरोप पनि लाए। अब निकट भविष्यमा भारतको पनि भ्रमण हुँदैछ। चाइना भ्रमणको उपलब्धि, पहिलो पटक प्रधानमन्त्री भएपछि गर्नुपर्ने भारत भ्रमणलाई उछिनेर ओलीले गरेको चाइना भ्रमणलाई चाहिँ तपाईँले एउटा युवा नेताका हिसाबले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ? यो भ्रमणले के सन्देश दियो सुरुवातमा?
धन्यवाद छ महत्त्वपूर्ण प्रश्नको लागि। सर्वप्रथम त यहाँले एउटा यो राष्ट्रिय मिडियामा मलाई चाहिँ समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र जुन प्रश्न यहाँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीको चाहिँ पहिलो भ्रमण इन्डिया हुनुपर्थ्यो र चाइना कसरी भयो र विगतको ट्रेन्डलाई कसरी क्रस गर्नुभयो भन्ने कुरा छ।
त्यो हिजोदेखिको चलिआएको एउटा पद्धति थियो।
मलाई लाग्छ दुइटै नेपालको लागि दुइटै छिमेकी राष्ट्र हुन्। मलाई जसरी इन्डियाले जसरी नेपाललाई सहयोग गर्दै आएको छ र जुन कुराबाट उसले कहिले कतिपय ठाउँमा सहयोग पनि गरेको छ, कतिपय ठाउँमा चाहिँ राष्ट्रिय रूपमा असहयोगका लक्षणहरू पनि देखेका छन्। त्यसै गरी चाइनाको महत्त्वपूर्ण सहयोग पनि हामीलाई त्यत्तिकै आवश्यक छ, किनकि हामी दुईटा शक्तिशाली आर्थिक रूपमा सम्पूर्ण हिसाबले शक्तिशाली राष्ट्रको बिचमा छौँ र दुईटै शक्तिशाली राष्ट्रलाई हामीले चाहिँ यदि सही सदुपयोग गर्न सकेनौँ र दुईटालाई समान हिसाबले राख्न सकेनौँ भने मलाई लाग्छ नेपालको दीर्घकालीन एउटा समृद्धिको लक्ष्य जसरी हामीले समृद्धिको नारा दिएका छौँ त्यो पुरा हुन सक्दैन। त्यसैले मलाई लाग्छ केपी शर्मा ओलीज्यूले जुन भ्रमण चाइनाबाट सुरु गर्नुभयो यो दुईटै शक्तिलाई एउटा ब्यालेन्स राख्नको लागि र नेपालको भविष्य र समृद्धिको लागि यो एकदमै राम्रो गर्नुभएको जस्तो मलाई लाग्दछ।
चाइना भ्रमण चाहिँ कतिको सफल तपाईँको नजरमा चाहिँ?
चाइना भ्रमण एकदमै सफल भएको मैले अनुभूति लिएको छु। किन भन्दा जुन बीआरआई सम्झौता भयो त्यो सम्झौताले मलाई लाग्छ आगामी दिनमा नेपाल टु चाइनाको व्यावसायिक यात्रा स्थल मार्गदेखि लिएर सबै कुराहरू चाहिँ खुल्ला गरेको छ। त्यो खुल्ला गर्नु भनेको नेपालको लागि चाहिँ ड्युरेबल रूपमा चाहिँ एकदमै राम्रो हो। त्यो व्यावसायिक रूपले पनि राम्रो हो, त्यो आर्थिक राजनीतिक रूपले पनि राम्रो हो। किन भन्दा इन्डियाले हामीलाई पटक पटक दुःख दिने गरेको छ र त्यो दुःख दिएको अवस्थामा चाहिँ ब्यालेन्समा राख्नलाई हामीले चाहिँ ती तत्कालीन समस्याहरूलाई हामीले चाइनाबाट पनि पुरा गर्ने र चाइनासँग पनि हामीले हात मिलाउन सकिने अवस्थाले गर्दा मलाई लाग्छ धेरै कुराहरू पोजिटिभ भएको छ र यो सम्झौताले त्यो कुरामा सहज तुल्याएको छ।
तर पूर्व प्रधानमन्त्री र प्रतिपक्षी दलका नेता प्रचण्डले भनेको कुरा यहाँले सुन्नुभयो, ओलीले चाइना कार्ड प्रयोग गरे भ्रमणको पूर्व सन्ध्यामा उहाँले बोल्नु भएको कुरा थियो। यद्यपि भारतको पनि तयारी हुँदैछ भन्दा ओली अलिकति चाइनाप्रति बढी सकारात्मक र भारतलाई चाहिँ देखाइदिन्छु भन्ने खालको प्रवृत्ति बोकेर चाइना गएका हुन्, यो प्रश्न।
ठ्याक्कै त्यस्तै पनि होइन। मैले अघि भने जस्तै हामीले दुईटा छिमेकी राष्ट्रलाई समान हिसाबले समान बिन्दुमा राख्नु सक्नुपर्दछ र कतिपय नेतृत्वहरू कस्तो छ नेपालमा भने उहाँ प्रचण्डकै कुरा गर्ने हो भने, पुष्पकमल दाहालकै कुरा गर्ने हो भने उहाँ विगतदेखि नै इन्डियाप्रति मात्र लोयल हुने र अन्यलाई क्रस गर्ने खालको देखिरहेको छ। र यसो गर्दा के हुन्छ त भन्दाखेरि अन्य राष्ट्रहरूको सहयोग हामीलाई चाहिँ त्यतिखेर चाहिँ गुम्न सक्ने खतरा हुन्छ। त्यसैले सबै नेतृत्वले जसरी केपी शर्मा ओलीले चाइनाको भ्रमण गर्नुभयो तत्पश्चात इन्डिया पनि जाँदै हुनुहुन्छ। त्यो भनेको के हो भने दुईटालाई समान हिसाबले समान दूरीले राख्ने। विगतमा उहाँ आगामी दिनमा फेरि उहाँ चाहिँ इन्डियाबाट सुरु गर्नु होला, त्यो पछिको कुरा हो।
हो,
यसरी जाँदा मलाई लाग्छ राष्ट्रिय रूपमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई
तपाईँलाई लाग्छ परराष्ट्र नीतिको हिसाबले, कूटनीतिको हिसाबले अहिलेको सरकार चाहिँ कतिको सफल छ, सबैलाई मिलाउन सकेका छ? तर यहाँ चाहिँ धेरै खालका विवादहरू आउँछन्, यहाँ जसको नेतृत्व आउँछ, जसको सरकार आउँछ उतैपट्टि ढल्किने प्रवृत्तिको विकास भएको छ अरे क्या यो नेपालमा चाहिँ अहिले चाहिँ त्यो पद्धतिको विकास भयो क्या, मनोमानी ढङ्गले चल्ने विकास भयो क्या, कूटनीति चाहिँ एकदमै कमजोर बन्दैछ कि यो देशको, यो मुलुकको, लाग्दैन थियो?
एकदमै। अहिले एकदमै महत्त्वपूर्ण प्रश्न। अहिले हामी मिडियाहरूमा, मिडियाभन्दा पनि विशेष गरेर यो फेसबुकमा, युट्युबहरूमा कतिपय मान्छेहरूले चाहिँ सरकारमाथि प्रहार गरेको देखिन्छ। त्यसको कुनै एउटा कमजोरी अथवा कुनै त्यस्तो खालको केही पनि छैन। उहाँहरू के चाहनुहुन्छ भने त्यो उहाँहरू चाहिँ एकदमै नेपाललाई चाहिँ एकदम आर्थिक समृद्धिमा अगाडि ल्याउन सकेन, नेतृत्वले विगतदेखि नै एकदम कायापलट गर्न सकेन भन्ने खालको एउटा आवेग चाहिँ हो। त्यो आवेगको हिसाबले हेर्ने हो भने मलाई लाग्छ त्यो आलोचना म पनि पोजिटिभ रूपमा लिन्छु। तर अन्य नेतृत्वको तुलनामा नेकपा एमालेको नेतृत्वले केपी शर्मा ओलीले जसरी चाहिँ नेपालमा चाहिँ विभिन्न कालखण्डहरूमा विभिन्न निर्माणको कुराहरू गर्यो भने चाहे विभिन्न जस्तै तपाईँको चाहिँ अब अहिले हामी चाहिँ सुरुङ मार्गको कुराहरू छ, नेपालमा सुरुङ मार्गको कसैले कल्पना गरेका थियो? केपी शर्मा ओलीले सुरुङ मार्गको एउटा कल्पनासहित उहाँले चाहिँ अगाडि बढ्नु भएको छ। त्यसै गरी मलाई लाग्छ यो तपाईँको चाहिँ विभिन्न कुराहरू उहाँले चाहिँ हाइपोथेटिकल कुरा ल्याउनु भयो भन्ने खालको आरोप लागेको छ। त त्यसो होइन, कुनै पनि हाइपो कुराहरूलाई हामीले चाहिँ अगाडि सोच्ने हो भने हामी त्यो कुरामा पुग्न सकिने हो। त्यसैले चाहिँ विभिन्न योजनाहरूमा उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका छ र अहिले जुन पूर्वाग्रही ढङ्गले विशेष गरेर नेकपा माओवादीका कार्यकर्ताहरू बढी यसमा फोकस भएको देख्छु म, किनभने प्रचण्डको नेतृत्वलाई क्रस गरेर यो अहिलेको समीकरण बन्दै गर्दा उहाँहरू चाहिँ राजनीतिक पूर्वाग्रही बन्नुभएको छ। मुलुकको तेस्रो शक्तिले हाबी भइराख्ने, प्रधानमन्त्री अथवा सरकारको नेतृत्व गरिराख्ने र पहिलो र दोस्रो शक्तिले चाहिँ नेतृत्वमा जानुहुन्न भन्ने एउटा दृष्टिकोण जुन माओवादीमा पलाएको छ, यो पूर्वाग्रहको उपजका कारण उहाँका कार्यकर्ताहरू यो विभिन्न मिडियाबाट चाहिँ उहाँहरू एग्रेसिभ भएको देख्छु।
काले काले मिलेर खाउँ भाले जस्तो भएर क्या कङ्ग्रेस र एमाले मिल्दाखेरि, जस्तो स्थानीय तहको उपनिर्वाचनमा हेर्नुभयो कतिपय ठाउँमा मिल्ने स्थिति आयो, पत्रकार महासङ्घको निर्वाचन हेर्नुभयो मिल्ने स्थिति आयो भन्दा हिजोका ती प्रतिस्पर्धी दलहरू मिल्नुको एउटा कारण भनेको वैकल्पिक शक्तिको च्यालेन्जलाई चाहिँ ट्याकल गर्न नसकेर हो भन्ने आयो क्या क्वेसन चाहिँ।
ठ्याक्कै त्यस्तै पनि होइन, मैले अघि भने जस्तै यहाँ तेस्रो शक्ति चौथो शक्ति हाबी हुने र प्रजातन्त्रमाथि नियमित खतरा हुने सम्भावना देखियो। प्रजातन्त्रको सुन्दर पक्ष के हो भने बहुमतले राज्य गर्ने, बहुमतले राज्य गर्नुपर्ने ठाउँमा चाहिँ अल्पमतले राज्य गर्ने र बहुमत पछाडि बस्ने अवस्था आयो।
हो,
त्यो भनेको एउटा राष्ट्रिय रूपमा एउटा चुनौतीपूर्ण अवस्था हो डेमोक्रेसीको लागि। त्यो नहोस् भन्नुको निमित्त मलाई लाग्छ कङ्ग्रेस र एमालेको नेतृत्व अहिले चाहिँ नेपालको आर्थिक समृद्धिको उद्देश्यलाई अगाडि राखेर त्यो नेतृत्व त्यो समीकरण बनेको अवस्था हो र त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ र त्यसप्रति हामीले चाहिँ सकारात्मक रूपमा सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई
ठिक छ, यसमा हामी बिचबिचमा होला। अघि हामीले भूमिकामा बाँधे जस्तै पछिल्लो समय स्थानीय तहहरू आइसके पछाडि, सङ्घीयता लागू भइसके पछाडि धेरै ठाउँमा राम्रा कामहरू पनि भएका छन्।
एकदम।
धेरै स्थानीय तहका जनप्रतिनिधिहरूले राम्रो कामको एउटा सुरुवात भनौँ न, त्यो पनि श्री गणेश गरेका कतिपय दृष्टान्तहरू पनि हुन्छन्। त्यसै अन्तर्गत टिकापुर विमानस्थल जो लामो समयदेखि चाहिँ कसैको राजनीति सेक्ने एउटा बाटो बनेको थियो, होइन, कसैका निम्ति त्यसलाई भजाएर चाहिँ राजनीति गर्ने एउटा बाटो बनेको थियो। तर अहिले विमानस्थल जसरी सञ्चालनमा आएको छ, यद्यपि त्यो रनवेहरू अझै पनि कच्ची छन्, त्यसमा बनाउनु पर्ने धेरै होला, त्यसमा जाउँला। तर जसरी आज त्यो विमानस्थल सञ्चालनमा आयो, मलाई एकचोटि यो नागरिक उन्मुक्ति पार्टीका संस्थापक संरक्षक अहिलेका रेशम चौधरीले भनेको कुरा याद आउँछ, भूमिपुत्रहरूलाई मात्र बढी माटोको माया हुन्छ, पछि आएकाहरूले चाहिँ त्यति धेरै माया गर्दैनन् भन्ने उहाँको एउटा विवादास्पद मन्तव्य थियो, अभिव्यक्ति थियो, होइन। तर भूमिपुत्र आइसके पछाडि, एउटा चौधरीको छोरो आइसके पछाडि चाहिँ मात्रै टिकापुरको विमानस्थल सञ्चालन हुनुपर्ने किन? तपाईँहरूमाथि एउटा प्रश्न उब्जिएन यो त्यहाँका स्थानीय नेताहरूमाथि?
विशेष गरेर यो कुरामा म के भन्न चाहन्छु भने अहिले एयरपोर्ट सुचारू भएको छ। विगत लामो समयदेखि मोटामोटी 27 वर्ष पश्चात यो एयरपोर्ट सुरु भएको छ।
हो
यसको निमित्त टिकापुर नपाका हाम्रो चाहिँ मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यहाँ टिकापुरमा एयरपोर्ट चल्नुपर्छ, जसरी पनि चलाउँछ भन्ने उद्देश्यका साथ उहाँ लाग्नु भएको छ।
हो,
यो एकदमै सकारात्मक कुरा हो। किन भन्दा कुनै पनि ठाउँको विकासको निमित्त स्थल मार्ग, हवाई मार्ग, अझ सकिए त जलमार्ग पनि हो, नेपालमा त्यो सम्भव देखिँदैन। त्यसैले यी तिनवटा कुराहरूको चाहिँ यो फेसिलिटीको चाहिँ त्यो महत्त्वपूर्ण भूमिका हुन्छ।
महत्त्वपूर्ण भूमिका हुन्छ।
जसो गरी हामी अहिले विश्वमा मुम्बई सिटी तेस्रो स्थानमा छ।
हो,
त्यसको कारण के हो त भन्दाखेरि त्यहाँ सम्पूर्ण यातायातको चाहिँ सुविधा छ र त्यो कारणले गर्दाखेरि अगाडि बढेको छ। दुबई तपाईँको चाहिँ अहिले चाहिँ वर्ल्डको एउटा ठुलो व्यापारिक केन्द्र बनेको छ। किन भन्दाखेरि त्यहाँ विभिन्न सुविधाहरू छन् र विभिन्न यातायातको सुविधा छ। त्यसै गरी हामीले राष्ट्रिय रूपमा टिकापुरलाई पनि अगाडि बढाउने हो भने मलाई लाग्छ त्यहाँ तिनटै कुराहरू हुन आवश्यक छ, तर जलमार्ग त्यहाँ सम्भव छैन। त्यसैले हामीले जुन सम्भव छ अहिले, जुन त्यहाँ हवाई मार्ग जुन सम्भव छ, त्यसको निमित्त उहाँले चाहिँ जुन पहल गर्नुभएको छ त्यो एकदमै राम्रो कुरा हो र त्यसको निमित्त म धन्यवाद पनि दिन चाहन्छु। तथापि
हवाई उडानका निम्ति रामलाल डौगरा नै आउनु पर्यो होइन त्यहाँ?
त्यो एकदमै अहिले त्यो अहिलेको अवस्थामा त्यो देखिएको छ उहाँले।
त्यो मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँ चाहिँ? तर त्यहाँ चाहिँ पहिला मालपोतमा कर उठाएको मलाई याद छ होइन, 1% 2.5% कति हो कर, नागरिकहरूबाट कर लिए।
हजुर
धावन मार्गमा चाहिँ रसी टक्क टाँगेर चाहिँ होइन, निर्वाचन आउने आउने बेलाको पूर्व सन्ध्यामा चाहिँ धावन मार्ग नाप्नेदेखि लिएर होइन, हामीले चाहिँ त्यहाँको मुआवजाहरू चाहिँ होइन खाली गराउँछौँ भन्ने सम्मका पनि क्रियाकलापहरू त भए, तर त्यो हुन नसकेको 27 वर्ष, यहाँले भन्नुभयो 27 वर्षै भएछ त्यसरी लागेको।
हजुर
तर ठ्याक्कै अहिले आएर चाहिँ यो सञ्चालन हुँदाखेरि केही अनुहारहरू त मैले अहिले देखिरहेको छैन, तर पनि केही अनुहारहरू अझै पनि त्यहाँ एट्याच छन् जसले चाहिँ विगतमा हामी सञ्चालन गर्छौँ है विमानस्थल भनेर पटक पटक नागरिकलाई आश्वासन दिएका थिए। तर अहिले स्थानीय तहको प्रतिनिधि आएर यो सम्भव भयो कि उसको महत्त्वाकांक्षा र उसको चाहिँ के अरे भनौँ जागरुकताले सम्भव भयो?
एकदमै अघि पनि यो कुरा करिब करिब उठिसकेको छ। वास्तवमा कुनै पनि कुराहरू यो संसारमा असम्भव भन्ने केही पनि छैन र हामीले असम्भवलाई हामीले सम्भव बनाउनको निमित्त विभिन्न स्ट्राटेजीहरू अपनाउनु पर्दछ। र अहिले हामीले स्थानीय नेतृत्व अहिले केही हदसम्म म भन्छु 50% उहाँ सफल हुनुभएको छ। एयरपोर्ट सञ्चालनमा उहाँ 50% सफल हुनुभएको छ, अझै 50% सफल हुन बाँकी छ। त्यो किन भनेको त भन्दाखेरि तपाईँको टिकापुर एयरपोर्टको भौगोलिक रूपमा चाहिँ उसको क्षेत्रफल अलिकता कम छ र त्यो कम भएको कारणले गर्दाखेरि त्यहाँ ठुलो विमान अलि चढ्ने अवस्थामा छैन।
हो,
त्यो नभएको कारणले गर्दाखेरि अहिले जुन Kathmandu to Nepalgunj, Nepalgunj to टिकापुरको जुन अहिले चाहिँ ट्विटर विमान जसरी गएको छ, यो अलिकता घुमाउरो पारामा ट्रान्जिट पोइन्ट नेपालगञ्ज भए पनि अहिले तत्कालीन चल्नको निमित्त यो जुन उपलब्धि भएको छ यो ठिक छ।
Nepalgunj to Tikapur ट्विनिटर विमान। हो,
र यसलाई अझै दीर्घकालीन बनाउनको निमित्त मेरो सुझाव के छ भने मैले त उहाँलाई पटक पटक सुझाव पनि दिने गरेको छु। कतिपय सुझावहरू उहाँले चाहिँ ग्रहण गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँको कुरा हो।
डौराजीलाई
र यसलाई चाहिँ ड्युरेबल रूपमा यदि चलाउने हो भने अहिले स्थानीय रूपमा उहाँले चाहिँ आफ्नै पहलमा पर्यटन राज्य मन्त्रीको उहाँको चाहिँ मन्त्री स्तरीय पहल देखिँदैन।
हो,
फेरि उहाँको मन्त्री स्तरीय पहल नभएर स्थानीय राज्य मन्त्री पर्यटन राज्य मन्त्रीज्यूको पहल देखिन्छ, त्यहाँ मन्त्रालय स्तरको पहल देखिँदैन। र रामलालज्यूको चाहिँ नगरपालिकाको मेयरको हैसियतले उहाँले चाहिँ जुन पहल गर्नुभएको छ त्यो कारणले गर्दाखेरि अहिले केही उपलब्धि भएको छ।
यसलाई हामीले परीक्षण मानौँ, किनभने नगरपालिकाको जायजेथाबाट यदि तारा एयरको विमान होइन, यदि त्यसमा चाहिँ प्यासेन्जर कम हुने स्थिति आयो भने हामी 40% नगरपालिकाबाट बेहोर्छौँ भनेर एक किसिमको उहाँहरूको एग्रिमेन्टबाट यो सुचारू भएको छ।
हजुर हजुर हो हजुर
तर यसको ड्युरेबलका लागि चाहिँ तपाईँले जुन कुरा गर्नुभयो नि, त्यो एउटा पालिकाले एउटा स्थानीय तहले चाहिँ लामो समय त थेक्न सक्दैन होइन।
एकदमै। म त
यसमा चाहिँ के गर्न सक्नुपर्छ नगरपालिकाले?
यसमा मैले अस्ति एउटा फेसबुक स्ट्याटसबाट पनि मैले केही कुराहरू राखेको थिएँ। मैले त्यो भन्न खोजेको के हो भने
51,000 दिन्छु म, तपाईँहरू तयार हुनुहोस्, मेरो तर्फबाट यति सहयोग छ भनेर बताउनु भएन तपाईँले चाहिँ त्यो विमानस्थल स्तरोन्नतिका लागि।
हो एकदमै हो, त्यसको भाव के थियो भने त्यो भाव भनेको यहाँले भनेको जस्तै यसलाई दीर्घकालीन रूपमा कसरी चलाउन सकिन्छ भन्ने कुरो यहाँको जो चिन्ता छ त्यो भाव नै त्यो स्ट्याटसको भाव थियो। किन भन्दा हामीले टिकापुरलाई यदि दीर्घकालीन रूपमा चलाउने हो भने मैले दुई तिनवटा कुराहरू त्यहाँ जोड्न आवश्यक छ। एउटा कुरा यदि हामीसँग ठिक छ ठुलो विमान त्यहाँ हामीले ल्याउन सक्दैनौँ भने 52 सिटको विमानलाई हामीले चाहिँ नियमित रूपमा चाहिँ टिकापुर उडान गर्न सक्दछौँ।
हो
र त्यो सुविधाको निमित्त हामीले के गर्नु पर्यो भने पहिले धावन मार्ग पिच गर्नु पर्यो।
हो,
धावन मार्ग पिच नभइकन अहिलेको अवस्थामा दुलाम्बे त्यो तपाईँको चाहिँ बाटोमा चाहिँ दुलाम्बे पिचमा चाहिँ तपाईँको प्लेन उडाउने हो भने त्यसको शोभा मलाई लाग्छ र त्यसको
दुई दिन राम्रै तरिकाले पानी आउने हो भने पनि त चल्दैन नि।
पानी आएको दिन बन्द हुन्छ हेर्नुहोस्। र कसैले ल ठिकै छ, कसैले त्यहाँ खाल्डाखुल्टी पारिदियो भने पनि विमान अवरुद्ध हुन्छ, रिस्क हुन्छ। त्यसैले चाहिँ हामीले एक नम्बर धावन मार्गलाई हामीले पिच गर्न जरुरी देख्दछु म।
पहिला पहिला त गाई गोरु पनि भरिएकै देखिन्थ्यो त्यहाँ।
गाईगोरु पनि हिँड्ने गर्छन्, अझै पनि प्लेन आउँदै गर्दा त्यहाँ चौपाया हिँडिन सक्छ, त्यहाँ त्यति सेक्युरिटी खालको धेरै सेक्युरिटी खालको ठाउँ त छैन।
हो,
त्यसो भएको कारणले हामीले चाहिँ पहिलो कुरा चाहिँ हामीले त्यहाँ धावन मार्ग पिच गर्नुपर्ने आवश्यक देखिन्छ,
सस्तो लोकप्रियता होइन कि दीर्घकालीन योजना चाहिँ ल्याउनु पर्यो।
दीर्घकालीन योजना चाहिन्छ। र अर्को कुरा यहाँले मैले भन्न खोजेको के भने अर्को कुरा हामीले चाहिँ काठमाडौँबाट सिधै टिकापुर आउने व्यवस्था गर्नु पर्यो। हामीले यदि सक्नु पर्यो, त्यसको निमित्त म पछि जाँदैछु त्यो कुरामा।
मन्त्री स्तरीय निर्णय गराउन सक्नु पर्यो यसको स्टेबिलिटीका लागि।
त्यसको निमित्त के गर्नु पर्यो त भन्दाखेरि सरकारको ध्यान टिकापुरमा एरोप्लेन चाहिन्छ र हामीलाई चाहिँ सिधै काठमाडौँ टिकापुर हुने खालको र धावन मार्ग पनि पिच हुने खालको एयरपोर्ट चाहिन्छ भनेर हामीले सरकारको ध्यान त्यहाँ खिच्न सक्नु पर्दछ।
हो,
त्यो खिचेको अवस्था छैन। अहिले जुन स्थानीय सरकार प्रमुखले जुन गर्नुभएको छ त्यो स्थानीय नगरपालिकाको स्रोतबाट उहाँले स्रोत र अन्य विभिन्न कुराहरूलाई चाहिँ उहाँले चाहिँ फोकस गरिकन उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँले चाहिँ फोकस गर्नुभएको छ।
आफ्नो व्यक्तिगत लगानी पनि छ भन्नुभएको छ उहाँले।
यसरी मलाई लाग्छ केही दिन एक दुई महिना त चल्न सक्छ, सायद दीर्घकालीन रूपमा चाहिँ चल्दैन कि भन्ने आशंका उम्रिन सक्छ।
हो, तर यात्रुको चाप हेर्दाखेरि चाहिँ राम्रो छ है। Morning show of the day भन्छ, बिहानीले राम्रै परिकल्पना चाहिँ गरेको छ त्यहाँ टिकापुरमा, सम्भावना चाहिँ छ।
एकदमै एकदमै अहिले जुन चावल देखेको छ मलाई लाग्छ हामी दैनिक रूपमा हप्तामा दुईचोटि उडाउने जुन एउटा प्लान थियो अहिले 3 दिनको कुरो पनि आएको छ, 3 दिन पनि चल्छ।
हो हो हो,
किन भन्दा यसको कारण, यसको उदाहरण के बन्न सक्दछ भने जस्तै नजिकै 100 किलोमिटर टाढा रहेको तपाईँको चाहिँ धनगढी एयरपोर्ट र 110 किलोमिटरको आसपास रहेको नेपालगञ्ज एयरपोर्ट, र त्यहाँ तपाईँको चाहिँ दिनमा एउटा कम्पनीले तपाईँको चाहिँ एउटा जहाज कम्पनीले दिनको 4 देखि 5वटा उडान तपाईँको काठमाडौँको भर्छ।
धनगढी एयरपोर्ट भरिरहेछ। हो,
र नेपालगञ्ज र धनगढीले 4-5वटा चाहिँ तपाईँको उडान भर्न सक्ने र टिकापुरले दैनिक एउटा, त्यो पनि 52 सिटको धान्न सक्दैन भन्ने कुरा यो विश्वास गर्न सकिँदैन, यो सम्भव छ
त्यो वरिपरिका केही बजारहरू छन् होइन, सहरहरू छन्, उनीहरूबाट पनि धेरै सपोर्ट हुन्छ।
एकदमै एकदम हो। जस्तै कैलाली जिल्लाको आधा जिल्ला टिकापुरबाट चाहिँ तपाईँको चाहिँ त्यो सुविधा लिन सक्दछ।
हो
त्यसै गरी बर्दियाको एज अ होल जिल्ला पनि आउन सक्दछ र कम्तीमा पनि तपाईँको चाहिँ 80% बर्दियाको जनताले पनि त्यहाँबाट तपाईँको लाभ लिन सक्दछ।
हो
र त्यसै गरी हामी नजिकै छिमेकी राष्ट्र तपाईँको चाहिँ भारत छ, त्यहाँको उत्तर प्रदेशको अधिकांश मान्छेहरू काठमाडौँ आउँदै गर्दा जाँदै गर्दा अधिकांश मान्छेहरूले चाहिँ तपाईँको हाम्रो टिकापुरलाई चाहिँ त्यो गन्तव्य बनाएर आउन सक्दछन्।
हो हो,
त्यसैले यी विभिन्न कुराहरूले गर्दाखेरि मलाई लाग्छ त्यहाँ
मतलब सुकरदेखि लिएर भजनीदेखि लिएर तल सत्य कर्णाली हुँदै होइन भारतका पनि धेरै नागरिकहरू चाहिँ त्यहाँबाट उडान भर्न सक्छन्।
एकदम एकदम हो आउन सक्दछन्। त्यसैले प्यासेन्जरको अवस्था अथवा त्यहाँ सेवा गरेको अवस्था चाहिँ तपाईँ कमजोर छैन। भविष्य यदि हामीले राम्रोसँग बनाउन सक्यौँ भने त्यसलाई पिचसहित हामीले 52 सिटको भए पनि अहिलेको एयरपोर्टले 52 सिटको प्लेनलाई धान्न सक्दछ। त्यसको लागि हामीले पूर्व तयारी र त्यो स्टिममा गयो भने 52 सिटलाई धान्न सक्दछ। त्यो तयारीमा हामीले सिधै राज्यको ध्यान केन्द्रित गर्न सक्नुपर्दछ। जस्तै पर्यटन मन्त्री स्तरीय, प्रधानमन्त्री स्तरीय फोकस हुनु पर्यो त्यहाँ र त्यो स्तरको चाहिँ सहकार्य नगर प्रमुखले गर्नु हो भने मलाई लाग्छ त्यहाँ दीर्घकालीन रूपमा चाहिँ एयरपोर्ट सञ्चालन हुन सक्दछ र त्यो सुविधाले गर्न आवश्यक छ।
एउटा कुरा जस्तो कालोपत्रीको कुरा गर्दै गर्दाखेरि र तपाईँले राखेको स्ट्याटस मैले हेर्दै गर्दा मबाट सुरुवात गरौँ बरु, एउटा चाहिँ हामीले दीर्घकालीनताको निम्ति चाहिँ कम्तीमा पनि सबै जागरुक हुनुपर्छ भन्ने आशयको स्ट्याटस लेख्नु भएको थियो। त्यो त्यहाँका नागरिकहरूलाई चाहिँ जागरुक गराउन सकिन्छ यो विषयमा चाहिँ, वा चाहिँ निकै पर्याप्त रूपमा बहस छलफल भयो टिकापुर एयरपोर्टको दीर्घकालीनताको बारेमा, यसको स्टेबिलिटीको बारेमा बहस भयो, छलफल भयो आम नागरिकहरूमा, वा चाहिँ सर्टेन नगर प्रमुखले देखाउने र गर्ने दायित्व त एउटातर्फ छ, अन्य राजनैतिक दलहरूसँगको सहकार्य कोअर्डिनेसन चाहिँ कस्तो रह्यो?
त्यो मैले चाहिँ जुन त्यहाँ फोकस गरेको छु आफ्नो व्यक्तिगत घोषणा मैले किन गरेको भन्दा मैले चाहिँ स्थानीय रूपमा चाहिँ अघि भने जस्तै राज्यको ध्यान त्यहाँ केन्द्रित हुन सकेको अवस्था छैन। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ संयुक्त सरकार छ, लगायत साना दलहरूको संयुक्त सरकार छ। त त्यो सरकारको माथिल्लो क्याबिनेट स्तरको सहयोग भयो भने मलाई लाग्छ टिकापुर नगरपालिकाले त्यहाँ बजेट 40% 50% अथवा कुनै फर्म अथवा कुनै संस्थाले चाहिँ हामी यति टिकट बेहोर्छु, म यति टिकटको ग्यारेन्टी लिन्छु, त्यो भनिराख्नुपर्ने अवस्था आउँदैन।
हो।
त्योभन्दा त्यो राज्यले गर्ने कुरा हो। र त्यसै गरी एउटा एयरपोर्ट हुनुको निमित्त त्यहाँ एयरपोर्टको तपाईँको चाहिँ सेक्युरिटी कुराहरू छ, एयरपोर्टका कर्मचारी हुनु पर्ला, एयरपोर्टको आफ्नो चाहिँ एक्जिट गर्ने, तपाईँको इन्ट्री गर्ने तपाईँका विभिन्न कुराहरू छन्, त्यहाँ सेक्युरिटीको कुरा छ, सामानहरू हो।
निरन्तरताको कुरा महत्त्वपूर्ण
यी कुराहरूको व्यवस्थापनको लागि मलाई लाग्छ त्यो त राज्यले ध्यान दिनुपर्छ, राज्यको पुलिसले गर्नै पर्दछ।
हो। हो।
यी कुराहरूबाट हामी चुकेका हौँ कि भन्नको लागि चाहिँ मलाई लाग्छ त्यो मेरो चाहिँ एउटा स्ट्याटसको भाव हो। र त्यसै गरी यदि
भने पर्याप्त रूपमा छलफल बहस हुन सकिरहेको छैन अझै, होइन?
पिच ठिक छ, नगरपालिकाको आयस्रोतबाट नहुने हो भने र अन्य प्रदेश सरकारबाट पनि नहुने हो भने र केन्द्रको पहल यहाँहरू गर्न नसक्ने हो भने स्थानीय रूपमा पनि बनाऊ र चाँडो बनाऊ भन्ने खालको त्यो मेरो आशय थियो।
तर त्यहाँ केन्द्रमा चाहिँ पटक पटक मैले डेलिगेसन लगेर चाहिँ योभन्दा अगाडि है, उहाँ हाम्रो डौराजी आउनुभन्दा अगाडि चाहिँ, रामलालजीभन्दा अगाडि धेरै पार्टीका नेताहरू, नेपाली कङ्ग्रेसकै भनौँ, माओवादीका समर्थकहरू भनौँ, एमालेकैहरू पनि डेलिगेसन लगेर जाने, तर त्यो काम नहुने प्रवृत्ति निकै ठुलो हाबी भएको थियो।
हजुर हजुर
त्यसबाट पनि आजित हुन् त त्यहाँका राजनीतिक दलका नेताहरू भन्ने एउटा प्रश्न छ क्या। मैले देखिरहेको हुन्थेँ त्यहाँका अहिले चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्दै गर्दाखेरि मैले त्यहाँ पर्दामा देख्छु होइन, किनभने मेरो पनि क्षेत्र पर्या हुनाले चाहिँ मैले त्यहाँ भिडियोहरूमा, फोटोहरूमा माओवादी समर्थक व्यक्तिहरू र नागरिक उन्मुक्ति पार्टीका व्यक्तिहरू चाहिँ अलिक बढी त्यो दृश्यमा चाहिँ मैले देखिरहेको हेर्छु।
हजुर।
नेपाली कङ्ग्रेसकै त्यहाँका प्रमुख व्यक्तिहरू र एमालेकै व्यक्तिहरूबाट पनि त्यसको प्रतिक्रिया त्यति धेरै, तपाईँले त लेख्नुभयो, त्यो लगायत अन्य धेरै व्यक्तिहरूले चाहिँ अझै पनि औपचारिकताको रूपमा चाहिँ समर्थन गर्न नसकेको जस्तो हो कि भन्ने जस्तो त्यो भान हुन्छ। यसले त कन्ट्राडिक्सन निम्ति आउँछ नि त। यसलाई चाहिँ मनहरूलाई ऐक्यबद्धतामा कसरी ढाल्ने, तपाईँसँग केही त्यस्तो सूत्र, योजना वा सुझाव, आग्रह के छ?
यसको निमित्त मेरो सुझाव के हो भने अघि पनि कुराहरू मैले भनिसकेँ। नगर प्रमुखज्यूले सरकारका मुख्य पार्टहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, अन्य साना दलहरू, त्यो सँगसँगै बाहिरका राजनीतिक दलहरूलाई पनि सहकार्य गरेर अगाडि बढ्न सक्नुपर्दछ।
हो,
र जस्तै तपाईँको चाहिँ स्थानीय रूपमा हामीले घोषणा गरेर पिच बनाउनु पर्ने अवस्था
डेलिगेसन त पटक पटक गयो नि त टिकापुरबाट होइन, विभिन्न पटक चाहिँ त्यहाँ मन्त्री हुँदाखेरि, पर्यटन मन्त्री हुँदा, पूर्वाधार मन्त्री हुँदा हजारौँ पटक गयो डेलिगेसन, उपलब्धि शून्य भयो।
एकदमै एकदमै हो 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 एकदमै। त्यो पहिला डेलिकेसनले मात्र हुँदैन, डेलिकेसनले कुनै पनि ठाउँको विकास हुन्छ र डेलिकेसनले
यसो चार पाँचजना काठमाडौँमा जम्मा हुने, चिया सिया खाने, एउटा लेखेर चाहिँ टक्क बुझाएर फोटो खिचेर फेसबुकमा हाल्ने एउटा पद्धति त हो नि त त्यहाँ।
हो यो एउटा फेसन बनेको छ। हो एकदमै। यो मन्त्रीलाई भेट्ने आजको डेटमा म काठमाडौँ आएको हो,
महत्त्वपूर्ण उपलब्धि मूलक काम भन्ने होइन, सामाजिक सञ्जालमा हाल्ने, जनतालाई उल्लु बनाउने काम त भयो त्यहाँ।
काठमाडौँ आएको आज करिब करिब मेरो 9-10 दिन भयो र मैले थुप्रै नेताहरू, मन्त्रीज्यूहरूसँग, प्रधानमन्त्री बाहेक सबैसँग मैले भेटेको छु। र मैले अहिलेसम्म कुनै नेतालाई चाहिँ भेटेको अथवा त्यहाँको विषयमा राखेको कुराहरू मैले फेसबुकमा अहिले राखेको छैन। किन भन्दा हामीले अहिले सुझाव दिने हो र त्यो पहल गर्ने हो। जुन दिन त्यो कुराहरू हुन्छ र त्यो दिन हामीले चाहिँ ल यो कुराहरू हामीले यसरी गऱ्यौँ भन्ने कुरा आग्रह हो, त्यो भन्नै पर्दैन, त्यो दिन भन्ने हो र भन्नै परे पनि।
जनताले देखिहाल्छ नि, भन्नै पर्दैन कतिपय कुराहरू होइन।
तर यहाँ के एउटा फेसन छ टिकापुरको भने सङ्घ संस्थाको जस्तै उद्योग वाणिज्य सङ्घलाई प्रयोग गर्छन् कतिपय ठाउँमा, नगरपालिकालाई पनि प्रयोग गर्छन् र तपाईँ काठमाडौँ आउने, फोटो खिच्ने हो, यस्तो खालको चाहिँ सिस्टम छ।
हो हो, मैले देखिरहेको हुन्छु क्या फ्रिक्वेन्टली।
यसलाई चाहिँ हामीले तोड्नु पर्दछ। म कहिले पनि यो डेलिगेसनको चाहिँ म विरोधी हो, तथापि हामीले के गर्नुपर्दछ भन्दा त्यहाँको नेतृत्वले जस्तै नगरपालिकाको प्रमुखले उहाँहरूलाई डेलिगेसन होइन, उहाँहरूले चाहिँ जिम्मेवार काठमाडौँ बस्ने नेताहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
हो
काठमाडौँ बस्ने एमाले कङ्ग्रेसका नेताहरूलाई भेटेर उहाँले सम्बन्धित ठाउँमा कुरो राखेर यदि त्यो पिचको विषयमा अन्य विषयमा राख्नु हो भने मलाई लाग्छ राम्रो हुन्थ्यो।
हो। होइन, एकपटक तस्बिर खिचियो, दुई पटक खिचियो, तीन पटक खिचियो, चार पटक खिचियो, पाँच पटक खिचियो, लाग्यो सुन्नेको जुन एउटा परिस्थिति बन्यो नि, त्यसले गर्दाखेरि त यो पटक पटक जाने डेलिगेसन र त्यसले चाहिँ त्यो पोस्ट गर्ने व्यक्तिहरूलाई नै गिज्याएको जस्तो होइन, त्यो त भयो नि त, त्यो एउटा कामले त त्यो देखायो होइन।
हो, एकदमै एकदमै एकदमै
एयरपोर्ट 27 वर्षदेखि जिउका त्यौँ थियो, तर आज आएर चाहिँ सञ्चालन भयो।
हो हो
अब यसको दीर्घकालीन निरन्तरताको लागि चाहिँ र त्यहाँको पर्यटनको सम्भावनाको कुरा गरौँ। अब त्यहाँको एयरपोर्ट निरन्तर रूपमा सञ्चालन हुने आधारहरू होइन, प्रत्येक दिन चाहिँ 52 सिटै भन्नुभयो यहाँले, त्यो विमान उड्ने आधारहरू चाहिँ तपाईँ के देख्नुहुन्छ?
हो,
ती आधारहरू के हुन्? जब एउटा भनौँ न पर्यटन सँगसँगै हवाई मार्गलाई पनि जोड्ने हो भने प्रत्येक दिन उडाउन सक्ने आधारहरू बताउनुहोस् त।
एकदमै। मैले अघि पनि भने कैलाली जिल्लाको करिब करिब 50 देखि 60% भूभागका जनताहरूलाई हामीले टिकापुर केन्द्रित गर्न सक्दछौँ। त्यसै गरी बर्दियादेखि लिएर तपाईँको चाहिँ मित्र राष्ट्र भारतका नागरिकलाई पनि गर्दछौँ।
पर्यटकीय सम्भावनाहरूको कुरा गर्दैछु म चाहिँ, टिकापुरको उद्यानको कुरा गर्दैछु, डल्फिनको कुरा गर्दैछु, कर्णालीको कुरा गर्नुहोस्, चिसापानीको कुरा गर्नुहोस् होइन, टुर एन्ड टुर प्याकेजहरूका कुरा गर्नुहोस् होइन।
हो, ती कुराहरूलाई हामीले ती कुराहरूलाई हामीले टिकापुरमा चाहिँ केन्द्रबिन्दु बनाउन सक्नुपर्दछ। ती यातायातको हिसाबले ती कुराहरू मैले भने अघि, र अन्य हिसाबले जस्तै यहाँले भनेको कुरा पर्यटनको हिसाबले जस्तै टिकापुर पार्क छ, एकदम महत्त्वपूर्ण पार्क।
महत्त्वपूर्ण ठाउँहरू छन् नि होइन।
राजा महेन्द्रले तपाईँको चाहिँ टिकापुर बसेर त्यहाँको चाहिँ वातावरणलाई इन्जोय गरेको ठाउँ हो त्यो भने त्यो कुरालाई हामीले चाहिँ राष्ट्रियकरण गरेर राष्ट्रिय रूपमा एउटा मिसन बनाएर नारा बनाएर हामीले अगाडि लाने हो भने ए टिकापुर त जानुपर्छ है, एक रात भए पनि बस्नुपर्छ भन्ने खालको सन्देश दिन सक्यो भने टिकापुर मान्छेहरू खोज्दै आउँछन्, टिकापुरलाई हामी सर्च गर्दै आउँछन्।
हो हो, तर आज विडम्बना छ क्या ध्रुवजी, टिकापुरमा राजा महेन्द्रको त कसले गुणगान गाउँथ्यो, तर टिकापुर टाउन प्लानिङ गर्ने खड्गबहादुरलाई पनि बिर्से त्यहाँका नेताहरूले, त्यहाँका नागरिकहरूले भन्छन् क्या।
त्यस हो
हो,
बिर्सेको त अवस्था होइन, तथापि हामीले जुन सम्मान उहाँले जुन टिकापुरको परिकल्पनासहित जुन त्यहाँको चाहिँ म्यापिङ गर्नुभयो र त्यो म्यापिङ र त्यहाँको चाहिँ फिल्ड प्लानिङ, त्यहाँको चाहिँ प्लटिङ, त्यहाँको चाहिँ जुन स्ट्रक्चरको उहाँले कल्पना गर्नुभयो त्यो अनुसारको हामीले उहाँलाई चाहिँ उहाँ अहिले हामीसँग हुनुहुन्न, त्यो सम्मान हामीले दिन सकेका छैनौँ।
सम्मान दिन सकिएको छैन।
यो कुरा म महसुस गर्छु। त्यो सम्मान टिकापुरवासीले, आम टिकापुरको राजनीतिक दलले, नागरिक समाजले, हामी सबैले चाहिँ दिन सकेका छैनौँ। यो कमजोरी भएको छ
निकै लोभलाग्दो छ नि त्यहाँको प्लानिङ त।
एकदमै एकदमै हो,
त्यो कार्यान्वयनमा आउने हो भने टिकापुर सिटी नेपाल अधिराज्यको पहिलो नम्बर 1 स्मार्ट सिटी बन्न सक्छ, हेर्नुहोस् त। तर त्यसैको विडम्बना छ क्या आज।
एकदमै एकदमै हो। अहिले बिना प्लानका सहरहरू चाहिँ स्मार्ट सिटीमा परेका छन्।
हो
विगत 4-5 वर्ष यता हेर्दा केन्द्रको सरकारहरूले, नेपाली कङ्ग्रेसको सरकारले भन्नुहोस् चाहे अन्य सरकारले भन्नुहोस्, अन्य प्लान नभएका सहरहरूलाई चाहिँ स्मार्ट सिटीमा घोषणा गरेको छ।
हो
जो टिकापुरको नम्बर 1 सहर हो, जसको सम्पूर्ण बाटोघाटोदेखि लिएर ओपन स्पेसदेखि लिएर प्रत्येक कुराहरू, टिकापुर पार्कदेखि लिएर तपाईँको नजिकै रहेको तपाईँको चाहिँ एउटा भारतको छिमेकी एउटा जिल्ला र सहरको हिसाबले भए पनि टिकापुरलाई चाहिँ स्मार्ट सिटी घोषणा गर्नु पर्दथ्यो।
हो हो।
त्यो कुरामा हामी सायद मलाई लाग्छ हामी स्थानीय नेतृत्व पनि चुकेका हुन सक्छौँ र केन्द्रले पनि त्यो दृष्टिले हेर्ने कुराहरूमा चाहिँ चुकेको अथवा अपहेलना गरेको महसुस गरेका छौँ हामीले।
अहिले चाहिँ टिकापुरको अवस्था केन्द्रबाट हेर्ने नजरमा चाहिँ केही परिवर्तन हुन सक्यो कि वा उस्तै उस्तै हो?
केन्द्रबाट हेर्ने नजर मलाई लाग्छ त्यति धेरै सुधार भएको त देखिँदैन। तथापि हामी त्यहाँको स्थानीय नेतृत्व, राजनीतिक दलको नेतृत्व, स्थानीय समाजसेवी भएका कारणले गर्दाखेरि हामीले यी कुरा प्रत्येक कुराहरू जस्तै भन्सारमा तपाईँको क्वारेन्टाइनको आवश्यकता छ।
हो हो
कुनै पनि पशुजन्य कुराहरू यदि हामीले चाहिँ मित्र राष्ट्र इन्डियाबाट ल्याउने हो भने त्यसको तपाईँको मेजरमेन्ट, त्यसको चाहिँ रेखदेख गर्ने, त्यसलाई चाहिँ त्यो राम्रो भयो नभएको हेर्ने चाहिँ तपाईँ कहाँ लिनुपर्दछ भन्दा जिल्लामा लिनुपर्छ, धनगढी जानुपर्दछ।
हो हो।
त्यो कुरा टिकापुरबाट भएको भए अझै सहज हुन्थ्यो।
त्यत्रो नाका खुला छ त्यो टिकापुरको होइन, क्वारेन्टाइन छैन, चोरी तस्करी व्यापक बढ्दो छ त्यहाँ, हेर्नुहोस् होइन।
हो, एकदमै छैन, क्वारेन्टाइन व्यापक भएको छ हेर्नुहोस्। त्यसो भएर गर्दाखेरि
अस्ति मैले कालाकुण्डामा हेर्दै थिएँ, धेरै ठुलो सामानहरू बरामद भयो अरे होइन, भारतबाट चोरी निकासी गरेर त्यहाँका व्यापारीहरूलाई दुःख छ।
हो हो एकदम एकदम
त्यसो भए सामान्यभन्दा सामान्य किनमेल गर्नका निम्ति नागरिकहरू भारत जाने एउटा परिस्थिति छ होइन।
हो
यी कुराहरू पनि केन्द्रसँग जोड्न सकिएन क्या टिकापुरलाई।
एकदमै। म भन्दैछु क्वारेन्टाइन हामीले चाहिँ टिकापुरमा म्यानेज गर्न सकेको भए र केन्द्रले त्यो कुरालाई हामीले पटक पटक घचघच्याएका छौँ। मैले हाम्रो चाहिँ माननीय दामोदर भण्डारीज्यूलाई पनि मैले यो कुराहरू राखेर आएको छु, सम्बन्धित मन्त्रालयमा पहल गरिदिनु पर्यो भनेर यसपटक पनि मैले भनेको छु। र यी कुराहरूमा हाम्रो ध्यान केन्द्रले चाहिँ अझै दिन सकेको अवस्था छैन र विशेष गरेर त्यो मन्त्रालय कङ्ग्रेसको हातमा छ र कङ्ग्रेसका साथीहरूलाई म यही इन्टरभ्यू मार्फत पनि म ध्यान केन्द्रित गर्न चाहन्छु र यो एक नम्बर आवश्यक छ।
हो
त्यसै गरी तपाईँको चाहिँ त्यहाँ तस्करी एकदम मौलाएको अवस्था छ, त्यसलाई नियन्त्रण गर्नुपर्दछ। सिस्टममा तपाईँको व्यापार भएको अवस्था छैन। र अन्य कुराहरू टिकापुरको व्यापार एकदमै खुस्किएको अवस्था छ। अन्य ठाउँमा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ ग्राहकहरू जाने, टिकुनिया बढी जाने र टिकापुरमा तपाईँको चाहिँ कम तपाईँको चाहिँ व्यापार हुने, यो समस्या पनि छ।
हो, व्यापार एकदम कम छ, न्यून छ, समस्या छ।
हो, यो क्षेत्रमा पनि राज्यले अथवा सीमा नाकामा हुन्छ कि भन्सारमा के गर्दाखेरि तपाईँको चाहिँ टिकापुरको व्यापार प्रमोट हुन्छ, यी कुराको पोलिसी अपनाउन आवश्यक छ। र अन्य विभिन्न कुराहरूबाट मलाई लाग्छ केन्द्रको नजर टिकापुरमा जति जानु पर्थ्यो त्यो गएको अवस्था छैन।
अब हामी अन्तिमतिर छौँ। टिकापुरको राजनीति पनि एउटा धारमा बग्न सकेन, एउटा वेमा आउन सकेन, होइन, सबैका मनहरू मिल्न सकेनन्। भनौँ न, अब प्रतिस्पर्धामा कहिलेकाहीँ तलमाथि हुने कुरा त एउटा होला, तर समग्रतामा चाहिँ विकास र समृद्धिका निम्ति चाहिँ एउटा मञ्चमा चाहिँ त्यहाँका दलहरू, स्थानीय नेताहरू बस्न सकेनन् भन्ने आरोप खेप्छ जहिले पनि टिकापुरले।
एकदम
कतिको सत्यता छ?
मलाई लाग्छ
साझा एजेन्डामा एउटै मञ्चमा बस्न अझै सकेनन् भन्ने आरोप आउँछ क्या?
कतिपय कुराहरू घटनाक्रमले देखाउँछ, तथापि हामी चाहिँ टिकापुरको एउटा भविष्यको निमित्त, जस्तै एयरपोर्टको सवाल छ अहिले उठेको छ, एयरपोर्ट बनाउनुको निमित्त मलाई लाग्छ टिकापुरमा कुनै पनि नेतृत्व त्यस्तो मलाई लाग्छ त्यसको विरुद्धमा अथवा त्यसमा एकजुटतामा आएको छैन भन्ने खालको म देख्दिनँ। सबै एकतामा छौँ, तथापि त्यसलाई अझै राम्रो कसरी बनाउन सकिन्छ त त्यहाँ के कमी कमजोरी भयो, कमजोरीको समीक्षा गर्ने र कसरी राम्रो हुन सक्दछ त्यो बाटोमा हामी अगाडि बढ्ने, यी कुरामा हामीले चाहिँ बहस गर्नै पर्दछ। तथापि त्यसको निमित्त हामी साझा सहलका साथ सबै राजनीतिक दलहरू लागेका छौँ र कतिपय व्यक्तिगत स्वभावले गर्दा कसैका हुन सक्छन्, म त्यहाँको मेयर भएपछि पछि म उडाउँथेँ भन्ने पनि कतिपय मान्छेहरू छन् त्यहाँ, त्यस्ता स्वार्थीहरू पनि छन्, एकदमै त्यस्ता पनि देखिन्छन्।
हो हो, वैयक्तिक इन्ट्रेस्टहरू छन्।
तथापि हामीले त्यो सोच राख्नुहुन्न, किन भन्दा विकास त कहिले पनि रोकिँदैन नि, विकासका आवश्यकता कहिले पनि पुरा हुँदैन, गति प्रक्रिया हो।
हो, त्यो गतिशील प्रक्रिया हो क्या, यो आफ्नो पालामा गर्नुपर्छ क्या, देखाउनुपर्छ, होइन?
आज एयरपोर्ट बन्छ, भोलि तपाईँको चाहिँ टिकापुरमा एउटा रिङ रोडको कल्पना गरिएको छ, लाइटिङ सहितको डबल वे रिङ रोड, स्थानीय रूपमा चाहिँ तपाईँको चाहिँ सिटी बसहरू र स्थानीय तपाईँको चाहिँ भन्सारसँग चाहिँ डाइरेक्ट टिकापुरलाई एकदमै व्यवस्थित ढङ्गले जोड्ने कुराहरू, यी कुराहरू त अझ जोड्न बाँकी नै छ।
हो
त्यसै गरिकन तपाईँको चाहिँ लम्कीदेखि तपाईँको चाहिँ टिकापुरसम्म एउटा स्तरोन्नति हुँदैछ, हाइवेको स्तरोन्नति भएको छ। तथापि अझै पनि हामीले लम्कीबाट पूर्वदेखि पश्चिम जाने एउटा यात्रुलाई हामीले टिकापुरतिर मोड्न सकेका छैनौँ।
हो।
हामीले लम्कीबाट टिकापुरतिर मोड्न सक्ने त्यो खालको वातावरण अझै बनाउन सकेका छैनौँ। त्यो कुरा जोड्न सक्यो भने मलाई लाग्छ टिकापुरको विकास हुन, टिकापुरमा एउटा पर्यटकीय स्थलमा चाहिँ अगाडि बढाउनुको निमित्त र अन्य कुरामा पनि हामीले चाहिँ यसलाई डेभलप गर्नको निमित्त हामी चाहिँ मलाई लाग्छ त्यो एकदमै आवश्यक छ र त्यो कुरामा हामीले सोच्न आवश्यक छ।
पछिल्लो समय यो देशको राजनीति र राजनैतिक कर्मीहरू र त्यसका नेताहरू, कार्यकर्ताहरू चाहिँ आफ्ना नेताले जे बोले पनि थपडी बजाउने, नेताहरूको मलद्वारलाई चाहिँ हरद्वार सम्झिने खालको प्रवृत्तिको विकास भयो भन्छन् क्या।
एकदमै हो,
त्यहाँदेखि राजनीतिमा पनि स्वतन्त्रताका नाममा छाडापन भयो भन्ने खालका कुराहरू आउँछन्। तपाईँ एउटा युवा नेताको हिसाबले अहिलेको सत्तामा नेकपा एमाले छ, नेपाली कङ्ग्रेस छ, 4 महिना भइसक्यो, असार 17 गते राति बनेको गठबन्धन हो, 31 गते असार 31 गते क्याबिनेट विस्तार भयो। यो 4 महिनासम्म के काम भयो त भनेर भन्दाखेरि 1 2 3 गर्दा एमालेका शीर्ष तहका नेताहरूलाई पनि भन्नै गाह्रो हुन्छ, आज कङ्ग्रेसकै नेतालाई भन्न गाह्रो छ।
एकदमै
तपाईँको अपेक्षा चाहिँ के छ? सरकार कुन वेमा जाओस्, कुन पद्धतिमा जाओस्? अब त विकास र समृद्धिका लागि होइन, बढ्दो वैदेशिक पलायन रोक्नका लागि, कृषि उपजहरूलाई चाहिँ बजारीकरणका लागि, उत्पादनका लागि, अझ भनौँ अस्ति चीन गएर चाहिँ भन्नुभयो भैँसीको मासु निर्यात त गर्ने त भनियो, तर यहाँ भैँसी नै नेपालमै पुगिरहेको छैन काट्नलाई, होइन? हो, यस्तो खालको भनौँ न परिकल्पनाका लागि चाहिँ सरकारबाट तपाईँको अपेक्षा चाहिँ के छ?
एकदमै हामी नेकपा एमाले अहिले सरकारमा छ र सरकारमा हुँदै गर्दा हामी आगामी नेतृत्व, हामी युवा पिँढीलाई चाहिँ नेकपा एमाले महत्त्वपूर्ण केही जनतालाई प्रभाव पर्ने खालको जवाब, जनतालाई चाहिँ प्रत्यक्ष एउटा यो सरकारले चाहिँ राम्रो काम गर्यो भन्ने खालको देखियोस् भन्ने चाहना हाम्रो हुनु स्वाभाविकै हो। त्यो अपेक्षा हामीले लिएका छौँ र अहिले जुन सरकारले जुन चाइनासँग जुन सम्झौता गरेको छ त्यो एकदम महत्त्वपूर्ण छ। त्यसको निमित्त म प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीको चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। तथापि त्यो सँगसँगै अब हामीले मुलुकलाई यदि कायापलट गर्ने हो भने मलाई लाग्छ व्यवसाय उद्योगतिर ध्यान दिनु पर्ने देखिन्छ। कुनै पनि क्षेत्रको विकास औद्योगिक विकासबाट मात्र सम्भव छ। जस्तै नेपालमा अहिले हामीले हेर्ने हो भने इन्डियाको कुनै पनि एउटा प्रदेशको उत्पादनसँग नेपाललाई जोड्ने हो भने त्यसको 10% पनि पुग्दैन एउटा राज्यसँग नेपाललाई जोड्ने हो भने। त्यसैले नेपालमा यहाँको पुँजीपतिहरूलाई प्रयोग गरिकन, यहाँको पुँजीपतिहरूलाई प्रमोट गरिकन यहाँ उत्पादन हुने खालको एउटा वातावरण सिर्जना गर्नुको निमित्त म वर्तमान सरकारलाई चाहिँ त्यसमा विशेष ध्यान दिन र त्यो क्षेत्रमा लाग्न म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी दोस्रो त
विडम्बना 46 साल पछाडिका उद्योगहरू होइन, भृकुटी कागज कारखानादेखि लिएर गोरखकाली टायर जुन एसियामा प्रसिद्ध थियो तपाईँलाई थाहा छ होइन, चिनी मिलहरू, राइस मिलहरू, जुट मिलहरू होइन, आज विराटनगर चुरोट कारखानाहरू कसको इन्ट्रेस्टमा चाहिँ यसरी चाहिँ भताभुङ्ग भएका छन्?
एकदमै हो हो हो
तर औद्योगिक क्रान्ति बिना चाहिँ मुलुक सम्भव हुँदो रहेनछ भन्ने कुरा त अहिले स्पष्ट हुँदैछ नि होइन।
हो एकदमै एकदम हो एकदमै। कुनै पनि राज्यको यदि डेभलपमेन्ट, यदि आर्थिक समृद्धिको एउटा हामी कल्पना गर्ने हो भने त्यो उत्पादनसँग जोडिएको तपाईँको चाहिँ इतिहास छ।
हो
त्यसैले पुराना उद्योगहरूलाई पनि सञ्चालन गर्ने र नयाँ उद्योगलाई पनि यदि हामीले चाहिँ एउटा ढोका खोल्यो भने मलाई लाग्छ अहिले नै सबै कुराहरू हुन्छ भन्ने छैन, त्यसको ढोका मात्र खोल्दै पनि त्यो हामी आउँदो पिँढीले चाहिँ त्यसको चाहिँ परिपूर्ति गर्नको निमित्त सहज हुनेछ भन्ने मलाई लाग्छ। यो कुरामा वर्तमान सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। त्यसै गरी तपाईँको चाहिँ जस्तै हाम्रो कैलालीमा रहेको बासुलिङ सुगर मिल तपाईँको चाहिँ त्यत्रो खरबौँको रूपमा चाहिँ लगानीमा चाहिँ चुवामा चाहिँ हो त्यो चाहिँ एकदमै स्टार्टिङ फेजमा सुरुको अवस्थामा चाहिँ सुरु भयो र सुरु नहुँदै एक वर्ष नपुग्न पाउँदै बन्द भयो भनेपछि त्यो किन बन्द भयो त?
हो, चुवामा चाहिँ पुरै होइन बन्द अवस्थामा छ। हो हो
त्यसका चाहिँ कारणहरू तथ्यहरू खोज तलास गरिकन त्यसलाई नयाँ बाटोमा कसरी मुभ गर्न सकिन्छ, त्यही स्ट्रक्चरलाई, त्यही कतिपय मेसिनहरू, ती ठुल्ठुला मेसिनलाई पनि हामी चाहिँ 50% प्रयोग गर्न सक्दछौँ। 50% ती मेसिनलाई प्रयोग गर्ने र 50% नयाँ तपाईँको चाहिँ आयात गरिकन त्यही उद्योगलाई पनि नयाँ ढङ्गले चलाउन सक्ने वातावरण बन्न सक्छ त्यो कुरामा। र यस्ता कैयौँ कुराहरूमा चाहिँ उद्योगमा चाहिँ यो सरकारको ध्यान जाओस् भन्ने म त्यो एउटा सुझाव दिन चाहन्छु। त्यसै गरी शिक्षा र स्वास्थ्य, कृषि, विशेष गरेर कृषि क्षेत्रमा, कृषिमा अहिले यो अनुदानको बहानामा जुन चाहिँ यो गैर कृषकहरूले चाहिँ अनुदान खाने एउटा सिस्टम बसेको छ, यो एउटा आपत्तिजनक कुरा छ। वास्तविक किसानले पाउने गरिकन यो जुन सरकारको अनुदान छ एकदम राम्रो छ यो, तर यसको सही सदुपयोग हुन सकेको छैन। वास्तविक कृषकले यो अनुदान पाउने गरिकन यो सरकारले चाहिँ त्यस्तो खालको एउटा चाहिँ सिस्टम बसालोस् र त्यो क्षेत्रमा केन्द्रित भयो भने मलाई लाग्छ कृषि क्षेत्रबाट पनि नेपालको आर्थिक समृद्धिलाई अगाडि बढाउन सकिन्छ। जस्तै अहिले चाइनासँग सम्झौतामा भैँसी पालनको कुरा आएको छ र त्यो अनुदानलाई भैँसी पालन क्षेत्रमा चाहिँ एउटा सही कृषकलाई, एउटा मेहनती जो आफै पनि मेहनत गर्न सकोस् त्यस्तो खालको एउटा कृषकलाई एउटा खोजिकन त्यो उत्पादन क्षेत्रमा मलाई लाग्छ लगानी लाउने हो भने त्यही क्षेत्रबाट पनि एउटा नेपालको केही हदसम्म चाहिँ व्यापार व्यवसाय र केही सेक्टरमा चाहिँ समाधान गर्न सकिन्छ।
हो
त्यसरी पनि यिनी कुराहरूमा चाहिँ वर्तमान सरकार जाओस् भन्ने चाहन्छु। र विशेष गरिकन अहिले एउटा जस्तो तपाईँको चाहिँ एउटा जल्दो बल्दो कुरा उठेको छ, मलाई एउटा एकजना साथीहरूबाट पनि सुझाव आएको छ र यो सरकारले केही कर्मचारीहरू जस्तै तपाईँको चाहिँ अहिले करारमा भएका कर्मचारीहरूको एउटा ठुलो गुनासो छ। हेर्नुहोस्, करारमा 25-30 वर्षदेखि करारमा चाहिँ काम गर्ने, तर चाहिँ 30, 35, 50 वर्ष काम गरिकन जाँदाखेरि चाहिँ तपाईँको चाहिँ एक रुपियाँ पनि हातमा नपर्ने र हात खाली हात तपाईँको चाहिँ जानुपर्ने यो अवस्था छ। त्यो क्षेत्रका साथीहरूलाई पनि एउटा गुनासो छ, जो थायी कर्मचारी छ तिनीहरूले चाहिँ अनुदानसहित पेन्सनसहित जाने, एउटा खुसियाली व्यक्त गर्दै बिदा हुने र करार एउटा चाहिँ कर्मचारीले चाहिँ दुःखका साथ बिदा हुनुपर्ने अवस्था छ।
हो
यो क्षेत्रमा पनि यो सरकारको ध्यान केन्द्रित होस्। म हाम्रै पार्टीको यो सरकारले चाहिँ यो क्षेत्रमा चाहिँ विशेष ध्यान दियोस् भन्नेको लागि निमित्त म सुझाव दिन चाहन्छु। र यिनी कुराहरूमा चाहिँ अगाडि बढ्यो भने मलाई लाग्छ यो सरकार पूर्णतया सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
एकदमै धन्यवाद छ। एउटा महत्त्वपूर्ण टेलिभिजनमा एउटा महत्त्वपूर्ण समयमा तपाईँले चाहिँ मलाई आमन्त्रण गर्नुभयो, यसको लागि यो टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार।
हस्, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र विशेष गरी पर्यटनको निकै प्रचुर सम्भावना बोकेको टिकापुर क्षेत्र र जसमा विमानस्थल सञ्चालन भइसके पछाडिका त्यसका सम्भाव्यताहरू र त्यसका कतिपय अप्ठ्याराहरूका पेरिफेरीमा रहेर हामीले बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।